हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको छ। बुधबार आज बिहानैदेखि कैलालीको लम्के लगायत पश्चिम नेपालका विभिन्न भूभागमा हल्कादेखि मध्यम पानी परिरहेको छ। कैलालीको धनगढी लगायतका क्षेत्रमा भने गैरातीदेखि नै हल्का पानी परिरहेको थियो। अहिले सुदूरपश्चिम, लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशका विभिन्न भागमा हल्कादेखि मध्यम पानी परिरहेको छ। केही ठाउँमा कालो बादल लागिरहेको छ। हाल सुदूरपश्चिम, लुम्बिनी, कर्णाली प्रदेशका पहाडी जिल्लामा हल्कादेखि मध्यम पानी परिरहेको र हिमाली क्षेत्रमा हल्का हिमपात भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो एक घण्टामा सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानहरूमा हल्का पानी परेको जनाइएको छ। महाशाखाको वेबसाइटमा उल्लेखित विवरण अनुसार पछिल्लो 12 घण्टामा गाईबन्डे केन्द्रमा 29.6, डडेलधुराको जोगबुढामा 24.6, कञ्चनपुरको हनुमाननगरमा 26.6, ज्यामिर खाली केन्द्रमा 26.2, चिउरी केन्द्रमा 25.8 मिलिलिटर पानी परेको जनाइएको छ। गैरातीदेखि सुरु भएको पानी पर्ने प्रणाली बिहिबारदेखि भने केही ठाउँमा बादल लागे पनि मौसम खुल्दै जाने पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी भूभागका केही स्थानमा मध्यम पानी पर्ने तथा बागमती प्रदेश, मधेस प्रदेश र कोशी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा र कोशी प्रदेशको तराईको एक दुई स्थानमा हल्का पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। बुधबार राति देशको पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने पूर्वानुमान गरिएको छ। राति कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातसहित पानी पर्ने सम्भावना रहेको जनाइएको छ।